सबैजनालाई मेरो यो मिनी भ्लगमा स्वागत छ। अनि आज चाहिँ कीर्तिपुरमा पानी पर्यो। पानी परिसकेपछिको भ्यू हो यो। यो पानी परिसकेपछि चाहिँ यो आकाश यति राम्रोसँग खुलेको छ नि। यो अहिले चाहिँ घाम पनि लाग्नुभयो सूर्य भगवान्। अनि आज चाहिँ यो मैले 3 महिना भयो काठमाडौँ बसेँ, तर आजको जस्तो क्लियर चाहिँ मैले कहिल्यै पनि देखेन। यो पहाडको एउटा एउटा रुख पनि देखिरहेछ कि यो मोबाइलको क्वालिटीले मात्रै हो यस्तो। एकदमै राम्रो देखिरहेछ, एकदमै राम्रो, खुसी लाग्यो यस्तो खुलेको आकाश। के अरे काठमाडौँ त नत्र दूषित सहरमध्येको एक भइसकेको थियो नि त। के अरे ए यस्तो अवस्था त पानी आएर भविष्यमा यस्तो घर बनाउनुपर्छ पैसा भयो भने। सामु वहाँनिर मन्दिर छ। आज पानी पऱ्यो गाइज होइन, चाउचाउ खाने प्लान छ हाम्रो। म चाउचाउ लिन आइरहेको थिएँ। अनि यस्तो भ्यू छ कीर्तिपुरको चाहिँ। यो चाहिँ हाम्रा रुममेट जी बाहिरको मौसम हेर्न आउनुहोस् भनेको यति भाउ खोजेर उहाँकोबाट चाहिँ हामी तरकारी किन्छौँ। बजै तरकारी पसल बन्द गरिहाल्नु भयो?
होइन, अब जाने बेकारी
बन्द थियो त।
कसो भन्नु, अब जाने।
अनि हजुर चाहिँ कहाँ गएर आउनुभयो?
घरबाट यहाँ छोरी कहाँ जाने? त्यहाँ छोरी यहाँ छ यो छोरी घरमा, छोरी घरमा।
हजुरको छोरी यता बस्नुहुन्छ? ए आज पसल खुल्छ कि खुल्दैन बजै?
अब जाने म।
ए
कसैलाई जान्छु भन्नु न।
मतलब अहिले म बजार गएर आउँदाखेरि चाहिँ बन्द थियो गाइज। म खास गरी यो आज पानी परेर एकदम क्लियर भएको छ मौसम, त्यो देखाउँ भनेर आयौँ। हाम्रो बजैलाई भेटाएँ, जहाँबाट हामी तरकारी किन्छौँ उहाँको पसलबाट। एक्लै हुनुहुन्छ बजै घरमा। अनि हाम्रो भ्यू चाहिँ यस्तो छ। यो चाहिँ कीर्तिपुरको आजको एकदम धेरै दिनपछिको दूषित हावा गएको दिन हो जस्तो लाग्यो। अनि राम्रोसँग प्रतिक्रिया दिउँ त।
धेरै प्रतिक्रिया दिन आउँदैन र प्राकृतिक सुन्दरता चाहिँ एकदम राम्रो, रमणीय, सुन्दर भएर आरुम दत्ता भएर।
आरुम दत्ता हुन लाग्छ हामी जस्तै भनेर कि प्राकृतिक सुन्दरीहरू हो नि त हामीहरू हुन्। एकदम राम्रो लाग्यो। हामी बस्ने घर चाहिँ यो हो। अनि यो चाहिँ कीर्तिपुर हो। अनि यो चाहिँ ससको होटल हो। यहाँको एकदम भाइरल होटल हो यो चाहिँ। यहाँ चाहिँ रोज साँझ साँझ चाहिँ यहाँ के अरे पार्टीहरू हुन्छ, बिहे पार्टी, भोज, के अरे बाल कटाई अनि जे जे प्रोग्राम गर्न सकिन्छ सब यो होटलमा गर्न सकिन्छ।
तिमीले चाउचाउ लिएर आउँछु ल। तर हल्का धनी हुनुपर्छ त्यसको लागि।
यस, तर त्यसको लागि अलिकति धनी हुनुपर्छ, पैसो हुनुपर्छ, पैसो गाइज। आजको भ्लग चाहिँ यति नै है। मैले यो पहाड देखाउनलाई खोजेको थिएँ, तर बजै पनि आइपुग्नु, बजैलाई अगाडि देखाएँ होइन। उहाँ बजैको यति माया लाग्छ के। अनि अलिअलि यहाँनिर हाम्रो राम्रो भ्यूहरू छ, त्यो पनि देखाइदिएँ। अनि हाम्रो चाहिँ यस्तो छ, उहाँ दिदी हुनुहुन्छ। अनि यस्तै हो, ऊ भाले हुनुहुन्छ उ त्यहाँ, अनि उता परेवा हुनुहुन्छ, अनि हामी छौँ।
ओहो, तिमीले उता माथि हेर।
ल बाई बाई भन, Bye bye. ऊ गाइज हाम्रो तरकारी त यस्तो राम्रोसँग सुकेछ गाइज, पानी परेको बेलामा कस्तो भयो छ्यात्तेरिका।
पानी अघि आयो हो?
पानी आयो होइन, हावा हुरी आइसकेको थियो अघि।
हावाहुरी त आयो कि पानी आयो किन भने?
आयो, पानी आएको त थाहा पाउनु लाग्छ त्यो। हेर न कस्तो भिज्यो पुरै, अझ पनि आउनु लाग्छ। यी
अब कुहिन्छ यो।
यो चाहिँ हजुर
बहिनी भोलि पर्सि ऊ त्यहाँ त्यो घुम्न जानलाई यो दिएको हेर्नु।
कसलाई घरबेटी आन्टीलाई
त्यहाँ पढेर हेर, ऊ त्यहाँ बल्खुमा त्यहाँ के यहाँ राखेर घुम्नुले के त्यहाँ लेखेको छ।
कलश यात्रा कहाँ हुन लाग्छ यो चाहिँ?
कलश यात्रा ऊ त्यहाँ बल्खु छ नि अलि माथि, त्यहाँ मिल्छ।
हामीले पनि आउनु मिल्छ?
यो कागज दियो भने हिजो हामी गएर आएको मिल्छ।
ए एउटा कागजमा कतिजना जानु मिल्छ?
ए होइन, कागज चाहिँदैन, दिएको मात्र पढ्नलाई जति गए पनि हुन्छ।
ए ए ल हुन्छ, धन्यवाद हजुरलाई।
तर शनिबार ए होइन 5 गते अरे सबैले दियो भने हामी त्यहाँ घुम्नु गएको दिएको सबैले।
ल 5 गते? ए अबको 5 गते? ल हुन्छ।
त्यहाँ पढ्नु लोया पनि हुन्छ अरे। अनि घुमेर अनि यसलाई भर खाएर दिएर भयो। अनि पैसा चाहिन्छ भनेको चाहिँदैन भने
ए ल नै नै पर्दैन। ए अँ मैले बुझेँ अँ।
होइन, उनीहरूलाई भनेको हामी हिजो।
ए कलश यात्रा कति हो यो?
के गर्ने भनेर ल मिल्ने भित्र।
कति हो देखा?
5 गतेदेखि 14 गतेसम्म।
ए अँ भन्नुपर्छ है।
उ त्यो ल्याएर आउने ल्याउन नमिल्ने।
यो चाहिँ के छ गाइज होइन, यो चाहिँ हामीले गुन्द्रुक बनाउनलाई भिजाएको साग हो। आज दिनभरि पानी पऱ्यो, हाम्रो दिनभरि सुक्यो त्यहाँ माथि छतमाथि बाख्राको खोरमाथि सुक्यो। अनि सुकाइसकेपछि भित्र लग्यो। अनि आज हामीले गुन्द्रुकको झोल खान्छौँ माथिबाट आएको पानीसँग। ठिक छ,
खान्न तिमी।
यति नै भ्लग।
त्यो ल्याएर आउन।